चाहिँ म तपाईहरुलाई ढिँडो कसरी बनाउने भन्ने र म सिकाउन गइरहेको छु। सुरुमा एउटा सानो अथवा कराई लिने, त्यसमा चाहिँ अलिकति पानी लिने, अनि त्यसमा चाहिँ पानी लिएपछि त्यसमा चाहिँ अलिकति तेल लगाउने, तेल लगायो भने अथवा तेल अथवा घिउ हाल्ने, त्यसो गर्दा टाँसिँदैन हामीले ढिँडो बनाउँदाखेरि। त्यसपछि अलिकति माथिबाट अलिकति कोदोको पिठो अथवा कुनै पनि पिठो, ढिँडो खाने पिठो राख्ने, उम्लिन दिने, मजाले उम्लिन दिने। अनि त्यसपछि यो यसरी यसरी उम्लिएको छ, यसलाई अलिअलि यसरी चलाइदिने, अलिअलि यसरी चलाइदिने। त्यसपछि अलिकति लो फ्लेममा राख्ने, अलिकति लो फ्लेममा राख्ने। यसलाई यसरी मजाले उम्लिन लाउने, मजाले उम्लिएपछि त्यसपछि यसलाई चाहिँ माथिबाट यसरी पिठो मिसाइदिने। पिठो यसरी राख्ने, अब आफूलाई कति चाहिएको छ त्यो अनुसारको यसरी पिठो मिसाइदिने। अनि त्यसपछि त्यसलाई यसरी चलाउँदै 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 जाने, चलाउँदै जाने, यसरी चलाउँदै जाने, यसरी चलाउँदै जाने, यसरी मजाले यसरी मजाले चलाउँदै जाने। कति चाहिन्छ पिठो, अलिकति पिठो चाहिने, त्यसमा अलिकति फेरि मैले पिठो मिसाएँ। पिठो यसरी चलाउँदै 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 जाने, चलाउँदै जाने, यसरी चलाउँदै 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 जाने, चलाउँदै जाने। My God, मैले चाहिँ यो के अरे म एक्लै भएकोले चाहिँ अहिले मैले चाहिँ यो तल्टीमै यसरी ढिँडो बनाउन लागिरहेछु। अब तपाईँहरूले अब कति त्यो मान्छे अनुसारको बनाउन सक्नुहुन्छ, यसरी यसरी बनाउँदै जाने। अनि तल ग्यासको फ्लेमलाई अलिकति लो बनाउँदै जाने, यसरी यसरी जाने। यहाँबाट यसलाई यसरी यसरी अलि मजाले थिच्ने गरेर जस्तो गरेर यसरी बनाउने, यसरी बनाउने, यसरी बनाउने। अब म खाने बेला भेट्नेछु है त। हाम्रो ढिँडो चाहिँ यत्तिको भइसकेको छ। यो चाहिँ मजाले पाक्न लाउने, मजाले पाकेपछि अनि त्यसपछि खानुपर्छ। यत्तिको भइसकेको छ। मेरो चाहिँ अब यो क्यामेरा समाउने मान्छे नभएपछि, नत्र भए क्यामेरा समाउने मान्छे भएको भए मैले राम्रो तरिकाले तपाईँहरूलाई ढिँडो मस्काउने तरिका सिकाइदिन्थ्यो। अब यस्तै भयो, के गर्नु। मैले चाहिँ ढिँडोको लागि यहाँ अलिकति खुर्सानी अनि अलिकति नुन राखेको, अब के भन्नु, झोल राखेको छ, झोल राखेको छ। अब नुन लागेन, अलिकति नुन थप्नुपर्ने रहेछ। अरूले चाहिँ ढिँडोभित्र तरकारी के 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 राख्ने गरेछ, मैले चाहिँ खुर्सानी अनि ढिँडोमा अलिकति घिउ हालेर अब खाने गरेको छु। मलाई चाहिँ अब यो खुर्सानीकै के अरे झोल मनपर्छ कि, त्यसकारण म चाहिँ यसरी खान मनपर्छ कि ढिँडोलाई। ल साथीहरू, म चाहिँ अब ढिँडो खान लागिरहेको छु। ढिँडो चाहिँ यसरी चबाएर यसरी खाने, अनि त्यसपछि यसरी यसमा यसरी चबाएर खाने। ओ यम्मी, ओ मिठो हुन्छ है यसरी खायो भने चाहिँ। मलाई चाहिँ यसरी प्रायः मनपर्छ, तपाईँहरूले पनि यसरी बनाएर खानुहोस् है त। ल।